त तपाईँले जानी नजानी उत्तेजनामा आएर, आवेगमा आएर कसैको हत्या गरिदिनुहुन्छ। कुनै बेला सानो विवादले पनि ठुलो दुर्घटना निम्त्याउन सक्छ। जसरी तपाईँले भिडियोहरू कन्ज्युम गर्नुहुन्छ सोसियल मिडियामा। अहिले नमस्ते, अविनाश ठाकुर। अहिले काठमाडौँमा घटेको घटना, जो व्यक्तिले दाजुभाइको हत्या गरिदिए, यो व्यक्तिको मनोविज्ञान या हामीले यो घटनासँग अलिकति नजिकबाट बुझेर हेर्नुपर्दा यो मनोवैज्ञानिक कुरालाई हामीले अर्को तरिकाबाट पनि बुझ्न सक्छौँ। हत्या भएको व्यक्तिले हत्या किन गर्यो भन्ने विषय सामान्य एउटा रङ फोन कलले गर्दा भएको हो भन्ने कुरा आधिकारिक रूपमा प्रहरीले पुष्टि गरेको छ। यसको अलिकति पछाडि गएर या अलिकति माथिल्लो लेभलमा सोच्यौँ भने यो घटना किन भएको हो त, अलिकति हामीले यसलाई विस्तारमा बुझ्ने कोसिस गऱ्यौँ भनेपछि हाम्रो यति रिस आवेग किन भइरहेको छ त? किनभने हामीले जे घटना भयो त्यसलाई मात्रै, घटना गर्ने व्यक्तिलाई मात्रै दोषी ठहर गर्छौँ र घटाउने जो जस व्यक्तिले घटना घटायो त्यस व्यक्तिलाई दोषी ठहर गर्छौँ। तर योभन्दा अलि माथिल्लो लेभलमा हेर्ने कुरा गरौँ, हाम्रोमा यति धेरै फ्रस्ट्रेसन किन भइरहेको छ त? कुनै सामान्य एउटा फोन कलले गर्दा हत्या नै गर्नुपर्ने अवस्था किन आएको हो त? के उसले त्यति बेला रिसमा आएर गरेको? रिस आयो भने किन आयो? किनभने यसको समग्रमा हामीले बुझ्नुपर्ने कुरा, हामी जसरी तपाईँले भिडियोहरू कन्ज्युम गर्नुहुन्छ सोसियल मिडियामा, अहिले हरेक ठाउँबाट नेगेटिभ कुराहरू मात्रै सोसियल मिडियामा बढी छ। किनभने नेगेटिभ कुरा भाइरल छिटो हुन्छ र छिटो हुने कुरा सबैले हेर्छ र त्यही चिजलाई, त्यही कन्टेन्टलाई कन्ज्युम गर्छ। हरेक दिन तपाईँले नेगेटिभ कुरालाई मात्रै हेर्नुभयो भनेपछि तपाईँको ब्रेनले र तपाईँको हर्मोनमा धेरै डिसब्यालेन्स आउँछ। कार्टिसोल हर्मोन एकदमै बढी भइदिन्छ। त्यसले गर्दा तपाईँले जानी नजानी उत्तेजनामा आएर, आवेगमा आएर कसैको हत्या गरिदिनुहुन्छ। त्यसैले आफूलाई पनि, जसले भिडियो हेर्दै हुनुहुन्छ, आफूले पनि सोसियल मिडियामा हेरिरहँदा म कुन कुन कन्टेन्ट बढी हेरिरहेको छु त? यदि सेन्सिटिभ कन्टेन्टहरू छ भनेपछि, यदि सेन्सिटिभ भिडियोहरू छ या नेगेटिभ भिडियो मात्रै बढी हेर्नुहुन्छ भने अलिकति त्यसलाई कम गर्ने कोसिस गर्नुहोस्। यो एउटा समाधान हुनसक्छ अहिलेको सन्दर्भमा। हामी सबै सोसियल मिडियामा भइरहँदा, हामीले सबैले यही कुरा गरिरहँदा अलिकति बुझ्नुपर्ने कुरा यो पनि हो कि हामीले सोसियल मिडियामा जति जति नेगेटिभ कुरा हेर्छौँ, हामीमा त्यति त्यति नै फ्रस्ट्रेसन आउने हो। कुनै बेला सानो विवादले पनि ठुलो दुर्घटना निम्त्याउन सक्छ। त्यसैले यो हामीले अहिले सबैले बुझ्नुपर्ने कुरा हो। हामीले घटना किन घटायो भन्नेतिर ध्यान दिन पनि हामीले हाम्रो दिनचर्यामा के चाहिँ हेरिरहेका छौँ, सोसियल मिडियामा के चाहिँ हामीले आफ्नो दिनचर्यामा सोचिरहेका छौँ, त्यस चिजलाई हामीले गहिरो निगरानीमा राखेर मनन गरेर हामीले त्यसमा अगाडि बढ्नुपर्ने हुन्छ। होइन भने हामी कुनै न कुनै दिन हामी पनि त्यस्तै घटनामा संलग्न भएर पछि पस्ताउनु पर्ने अवस्था आउँछ। त्यसैले।